निर्माण अघि कि सरकार निर्माण पछि?
पछि सरकार निर्माण तुरुन्तै आइगयो नि। सरकार निर्माणको कुरो त एकतालाई त अलिकति टाइम लाग्छ हामीलाई, एक दुई महिना,
अझ एक दुई महिना लाग्छ।
2-3 महिना लाग्न सक्छ।
प्रधानमन्त्रीको अब
एउटा स्पष्टै छ, वाम गठबन्धनबाटै हुन्छ।
तपाईँलाई अझ म सजिलो बनाइदिन्छु। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको प्रधानमन्त्री केपी शर्मा ओली भनेर भनिसक्नु भएको छ। साथै उहाँले अर्को शब्दावली पनि जोड्नु भएको छ कि अब दुईवटा कार्यकारी हुनेछन् भनेर। यसलाई कसरी हामीले बुझ्ने?
दुईवटा कार्यकारी हुनेछन् भनेको के
त्यही त उहाँले त्यो कुरा भन्नुभयो। अब तपाईँहरू बिचमा पछिल्लो समयमा राम्रो सम्बन्ध छ, त्यो आधारमा त केही कुराकानी भएका होलान्, त्यस आधारमा मैले प्रश्न गर्दैछु तपाईँलाई।
होइन, हाम्रो संवैधानिक व्यवस्था जे छ त्यही भनेको होला। संवैधानिक व्यवस्था कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छ।
अझ स्पष्ट पारौँ, पार्टी एकता भइसकेपछि पार्टी अध्यक्ष एकजना हुने र प्रधानमन्त्री एकजना हुने, त्यस्तो हो?
त्यस्तो समझदारी हाम्रो भएको पनि छैन, त्यस्तो हुन पनि सक्दैन। त्यो ठ्याक्क त्यसरी एक एकजना नेताले या दुई चारजनाले गर्ने निर्णय पनि होइन। अहिले त्यस सम्बन्धमा चर्चा गर्नु पनि वाञ्छनीय हुँदैन। पार्टी एकता भएपछि सबै हकदार हुन्छ। पार्टी एकता हुनभन्दा अगाडि त्यो कुरा गर्यो भने त्यसले समस्या पैदा गर्छ। त्यसकारण अहिले हामी त्यसमा चर्चा गर्दैनौँ। अर्को, अध्यक्ष हुनका लागि त अध्यक्ष नै रहनु पर्यो भने त म छँदैछु, किन पार्टी एकता गर्नु पर्यो? प्रचण्डजी पनि अध्यक्ष हुँदै हुनुहुन्छ, किन पार्टी एकता गर्नु पर्यो? अध्यक्ष नै चाहियो भने त उहाँ पनि हुनुहुन्छ, म पनि छु, छँदैछौँ नि। यतिकै राख्यो भनेदेखि त दुइटै अध्यक्ष छँदैछौँ नि। तर हामीले अध्यक्ष होइन, युनिटी खोज्या, एकता खोज्या। अध्यक्ष होइन, एकताबद्ध ढङ्गले देशलाई अगाडि बढाउने कुरो खोजेको। अध्यक्ष खोजेको होइन, पदको कुरो होइन, मिलेर देशलाई अगाडि बढाउने कुरो खोजेको। जे आवश्यकता पर्छ, जसरी पर्छ, त्यो हामी पारस्परिक छलफलबाट गर्छौँ। अहिले त्यस सम्बन्धमा कुनै छलफल भएको छैन।
केपी शर्मा ओली प्रधानमन्त्री, प्रचण्ड राष्ट्रपति, पार्टी अध्यक्ष नेकपा एमालेको अर्को कोही नेता, त्यस किसिमको सम्भावना हुन सक्छ कि सक्दैन? हो, त्यो हाइपोथेटिकल नै हुन सक्छ फेरि।
अब राजनीतिमा कुनै सम्भावनाको त कुरा नकार्न किन नकार्ने? एउटा कति भने एकैजनाले सबै पोस्ट लिँदैन, सम्बन्धित र सान्दर्भिक पोस्टहरू मात्रै लिन्छ, अरू पोस्ट त सबै लिँदैन नि। सम्बन्धित र सान्दर्भिक पोस्ट लिन्छ, अरू त लिँदैन। नमिल्दा पोस्टहरू लिँदैन। राष्ट्रपति र प्रधानमन्त्री एउटै त हुँदैन।
सम्भावना भनेपछि त्यो सम्भावना छ, मैले भनेको प्रश्नको सम्भावना छ।
अहिले पार्टी अध्यक्षको प्रश्न महाधिवेशनमा आउला, पार्टी अध्यक्षको प्रश्न एकीकरणमा आउला। अहिले सरकार गठनको प्रश्नमा पार्टी अध्यक्षको प्रश्न सान्दर्भिकै हुँदैन। पार्टी अध्यक्ष को हुने भन्ने कुरा अनि मन्त्री बनाउनलाई पार्टी अध्यक्ष को हुने भन्ने छलफल चाहिन्छ र? प्रधानमन्त्री पार्टी अध्यक्षसँग जोडिया कुरा हो र? राष्ट्रपति जोडिया, उपराष्ट्रपति सभामुख पार्टी अध्यक्षसँग जोडिया कुरा हो र? त्यसकारण जुन जति बेलाको सन्दर्भ हुन्छ त्यो सन्दर्भ एउटा कुरा हुन्छ। महाधिवेशनका बेला अध्यक्ष को हुन्छ, उपाध्यक्ष को हुन्छ, के को हुन्छ, महासचिव को होला, त्यो छलफल एउटा होला।
भनेपछि के संयुक्त महाधिवेशन भएपछि यी कुराहरू निर्क्यौल हुन्छन् भनेर भन्न खोज्नु भएको?
संयुक्त महाधिवेशन वा कुनै न कुनै संयुक्त बन्ला नि, त्यसै गरी
दुईटा पार्टीको संरचना
मिल्दाखेरि त केही बन्ला नि त, कसै गरेर लिडरसिप त केही बन्ला नि। त्यति बेला को लिडर, कसले लिड गर्छ भन्ने कुरा फेरि कस्तो हुन्छ भने अब अगाडिबाट कुनै कुरालाई चाहिँ भन्यो भने नि त्यसले मान्छेलाई झस्काउने, तर्साउने, अनेक गर्ने, के गर्ने अनेक हुनसक्छ। त्यो त्यसै सन्दर्भमा त्यति बेलै छलफल हुनु वाञ्छनीय हुन्छ।
अब दुईटा पार्टीलाई एक बनाउनुको लागि तपाईँको पार्टीको उपाध्यक्ष वामदेव गौतम र माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, उहाँ दुवैजना पराजित हुनुभएको छ। यो पराजयलाई तपाईँले कसरी लिनुभएको छ?
नराम्रो रे, राम्रो भएन, उहाँहरू पराजित हुनु हुँदैन थियो। उहाँहरूले विजय हासिल गर्नु पर्थ्यो। अब कहिले कहिले चुनावमा यस्तो हुन्छ, भइदिँदो रहेछ। त्यसलाई एउटा तितो अनुभवको रूपमा लिनुपर्छ।
अन्त्यमा देश र जनताको लागि अहिलेको सन्दर्भमा जहाँ तपाईँ हुनुहुन्छ र सबैभन्दा ठुलो पार्टीको नेता बन्नु भएको छ, त्यस अर्थमा देश र जनतालाई के भन्न चाहनुहुन्छ आजको मितिमा?
धन्यवाद भन्न चाहन्छु। उहाँहरूले एमाले माओवादी केन्द्रको जुन तालमेल छ समेतको, त्यसप्रति विश्वास गरेर जनताले जिम्मेवारी सुम्पिएको छ। त्यसका लागि धन्यवाद। त्यसलाई अत्यन्त शालीनताका साथ हामी लिन्छौँ। लोकतन्त्रको रक्षा र सुदृढीकरण, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन, स्वाभिमानको अभिवृद्धि, राष्ट्रिय एकताको अभिवृद्धि, शान्ति र स्थायित्वतर्फ देशलाई लाने र समृद्धिका प्रयासहरूमा अगाडि बढ्ने र ढिलो गरी होइन, तीव्रताका साथ, सुशासनका साथ, यस कुरामा यो हामीलाई जिम्मेवारी दिएपछि काम सिद्धियो होइन, सबैतिरबाट साथ पाउँछौँ भन्ने विश्वास पनि छ, अपेक्षा पनि छ। त्यसका निम्ति आग्रह पनि गर्छु सबैलाई। सबैले अब कतिले चुनाव हारियो, कतिले जितियो, जे भए पनि देश निर्माणका काममा हामी सबैले कसैले रिटायरमेन्ट त लिएको होइन, चुनावमा अलिकति हार्नु या जित्नु र हार्नका बिचमा भूमिकामा अलिकति फरक र पृथक स्थानको भूमिका होला, तर हामी सबैले देश बनाउनु छ। त्यसकारण म सबैलाई यस काममा अग्रसर हुन आग्रह गर्न चाहन्छु र सबैलाई धन्यवाद भन्न चाहन्छु।
हामीलाई यति समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद।